अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी, सुशिला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ, तर भयो त हामीले मानेकै छौँ, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैन, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त। हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। यो सरकारले संविधान देखाएर तपाईहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेको छ। आज यस्तो अवस्था छ यो देश। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज भन्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ, अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न। यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू, अनि त्यो संविधानको व्यवस्था हो धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ? स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने, अनि तिनीहरूको वृद्धाश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउनु? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन, मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने, अनि तिनीहरूको वृद्धाश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउनु? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी, सुशिला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने।
नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ? तर भयो त हामीले मानेकै छौँ त, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेन्जी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैन, किनभने आज 90% जेन्जी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदार बन्ने? अब कैयौँ जेन्जी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेको छ। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अपिल आज के छ भने अरू केही कुरामा छैन, 5-6 वटा बुदामा जानुहोस्। अब युवा साथी हो, तपाईँले जितेको हो, यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेन्जी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेको छ। आज यस्तो अवस्था छ यो देश। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज भन्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्, किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदार बन्न किन नपाउनु? कि त भोट पनि नहाल भन्न पर्यो। भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी 4-5 वटा मुद्दा, 2-4 वटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेज सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजी युवा साथीहरू जानुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन् र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भएको हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको आँटमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिरहेको छ, तपाईँ सबैलाई थाहा छ, मैले त त्यो भनी पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने रे। ल भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन?
त्यो भएको हुनाले म लामो बोलिनँ। जेन्जी युवा साथी हो, भविष्य बनाउने हो यही देशमा, रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा तिनवटा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेका छ? न्याय परिषदको व्यवस्था गरेका छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेका छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न, यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू। अनि त्यो संविधानको व्यवस्था हो धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ? भोलि आउन सक्दैन। त्यो भएको हुनाले संवैधानिक जटिलता छ। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्, कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको थिएँ, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस् त, आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छन्। अब कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न, जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन। त्यो भएको हुनाले सबै एकजुट बन्नुहोस्। 8वटा बुँदा छन्, केही बिग्रेको छैन, केही हराएको छैन। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो, सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउने, प्रतिनिधि तपाईँको संवैधानिक आयोग खारेज गराउने, अनि उमेर हकबन्दी घटाउने, यस्ता अरू तपाईँको मुद्दाहरू छन्। त्यो मुद्दा अहिले संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने लाइनमा जाउँ हामी, नत्र भने राष्ट्रिय सभा राखेर भोलि चुनाव जितेर गए पनि संविधान संशोधन गर्न सकिँदैन, किनकि संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ। बहुमत होइन, दुई तिहाई चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा साथीहरूले बुझेर हामी गएनौँ भने त जटिलता आउँछ। सुशीला कार्कीको सरकारलाई चुनाव गराउन मात्र केन्द्रित नगराउनुहोस्। चुनाव गराएर के हुने होला भन्नुहोस्, हुन्छ के? ल तपाईँहरूले पार्टी खोल्नु पऱ्यो, 100 सिट ल्याउनु पऱ्यो, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? 138 चाहिन्छ। खै त 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अघिल्लो पटक झुन्डे राम भए होइन नि त यिनीहरू, उही वारी उही पारी भए होइन। 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भइसक्नु। यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यहाँ 137 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन, किनकि यहाँ अङ्कगणितको कुरा हुन्छ। ल चुनावमा जानुभयो, तपाईँले 50 सिट ल्याएर आउनुभयो नयाँ युवा साथीले, के गर्नुहुन्छ? संसदमा हामीले अस्ति गरेनौँ राष्ट्रसभा र हामीले 100 दिनभन्दा बढी संसदमा संसद बहिष्कार गर्दाखेरि पनि सभामुखले सुनेनन्, केपी शर्मा ओलीको सरकारले सुनेन। भोलि तपाईँहरूको हालत त्यही हुँदैन भन्ने के छ ग्यारेन्टी? त्यो भएको हुनाले संवैधानिक जटिलता छ। यो ठुल्ठुला मान्छेले तपाईँलाई यो कुरा भन्दैनन्, किन भन्दैनन् भने यिनीहरू पनि त नियुक्ति खाएर आएका हुन्, कसरी भन्छन् तपाईँ? बोल्दैनन्। त्यो भएको हुनाले अहिले स्पष्टका साथ अहिलेको सरकारलाई चुनाव मात्र गराउने होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा, प्रदेश संरचना खारेजमा, गैरदलीय स्थानीय तहमा, राष्ट्रिय सभा खारेजमा, अबको यो मुद्दाका साथ अगाडि बढ्नुहोस् र गोलमेल सम्मेलन गर्नुहोस्, सबैको साथ लिनुहोस्। बुद्धिजीवीहरू छन्, ठुल्ठुला प्रोफेसरहरू छन्, उहाँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। अहिले यसको कन्क्लुजन के हो भने सडकमा युद्ध जितियो तर सम्झौतामा युद्ध हारेकै हो, यो हार्न हुँदैन। हस्, धन्यवाद। समयका लागि धेरै धेरै धन्यवाद आयोजक साथी।